अब यो घरको हिजो रातिको पानीले गर्दा चाहिँ अब एकदमै गम्भीर अवस्थामा पुगेको कारणले गर्दा है, सबै अब पहाडको जति पनि नेताहरू हुनुहुन्छ, ठुल्ठुलो डिएम, जिटिए है, सबैहरूलाई म यो रिक्वेस्ट गर्न चाहन्छु कि मेरो यो अवस्थालाई चाहिँ छिटैभन्दा चाँडैभन्दा चाँडो मलाई सहयोग पुऱ्याइदिनुहुन्छ भन्दै म पूर्ण आशा राख्दै तपाईँहरूमाथि यो मिडिया निमन्त्रणको प्रस्ताव गर्न चाहन्छु। अब हामीलाई एकदमै गम्भीर ठुलो हाम्रो खोलाहरू यसरी सधैँभरि फर्किन्छ। हामी अब अहिलेसम्म त हामीले अलिअलि गर्दै भए पनि यो आफ्नै पैसा खर्च गरेर अलिअलि उयो त गरेकै नै छौँ, तर पनि अब यसपालि चाहिँ एकदमै डरै लाग्दो ठुलै पानी आएको कारणले गर्दा है, मेरो घरको एकदमै त्यो नै भयो, घरको घरै तान्नु आँटिसक्यो है। र हामीलाई चाहिँ अब चाँडैभन्दा चाँडै नै हामीलाई कुनै पनि अब सबै पहाडको जति पनि हुनुहुन्छ ठुला ठुला मान्छेहरूमाथि म आशा राख्दछु है। हामीलाई गरिब मान्छे हो हामी, हाम्रोमा अब त्यस्तो उयो पनि छैन, हाम्रोमा काम दाम पनि छैन। त्यही कारणले गर्दा हामी अब एकदम उसमा छु। मेरो घरहरू एकदमै अब उसमै छ, पहिरो अब जाने अवस्थामै छ, आधी त गइसकेको छ है। हामी रातैभरि पनि सुतेका छैनौँ, पानी आएपछि हामीलाई डरको भुजुरी भइहाल्छ। हामी एकदमै डरसरी सुत्नुपर्छ, डरसरी नै बस्नुपर्छ। आजभन्दा अगाडि पनि यस्तो हामी उयसमा अवस्थामै बसेको कारणले गर्दा आज चाहिँ एकदमै दुर्घटना घटेर गयो है। राति पनि हामी 1 बजी अब 2 बजी राति कति बजीसम्म हामी उठेर यहाँनिर उयो गरि नै रहेको छौँ, हेर्दैछौँ, गर्दै गरि नै रहेको छौँ। तर हामीमाथि यति डरलाग्दो उयो भयो आजको रातको पानीले है। अब म यसमा चाहिँ तपाईँहरूमाथि सबैमाथि नै यो सहयोग पुऱ्याइदिनुहुन्छ भन्ने पूर्ण आशा राख्दै म यति।
र तपाईहरुको घरमा कतिजना हुनुहुन्छ परिवारहरू?
अब अहिले त हामी 3 जना नै छौँ। अब छोरा बुहारी चाहिँ उता गएको छ है, अब छोरा ल्याउनु गएको छ।
हजुर,
अहिले हामी मेरो अब हस्बेन्ड हुनुहुन्छ, मेरो एउटा छोरी आएको छ, 3 जना चाहिँ छ।
तपाईको घर चाहिँ यहीँनिर हुनुहुन्छ।
मेरो घर चाहिँ।
तपाईहरु राति पानी परेको बेलुकादेखि सुत्नु भएको छैन भनेपछि है?
एकदमै सुतेकै छैन हामी त, एकदमै अब उयसमै थियौँ, सधैँ पनि हामी प्रिपेयरमै बस्ने मान्छे हो है। अब पानी परेपछि चाहिँ हामीलाई एकदमै डर नै हुन्छ अरू बेला पनि है। आज पनि अब हामीलाई यस्तो हुन्छ भनेर सोचेको पनि थिएन। हामी रातभरि उठ्दै टर्च लाउँदै हेर्दै गर्दा गर्दा नै राति 1-2 बजीदेखि चाहिँ एकदमै ठुलो खोला खर्केको कारणले गर्दा हामी राति उठेर कुलोहरू काट्यौँ, यता पानीहरू फर्कायौँ होइन। फर्काउँदा नफर्काउँदा जम्मा एकदमै पहिरोहरू झरिसकेको देखेँ। त्यहाँदेखि त झन् हामीलाई निन्द्राको त कुरै छैन, हामी सुतेका पनि छैनौँ। हामी अब यो 9 नम्बर गाउँको उयसहरूलाई चाहिँ एकदमै डर नै छ।
9 नम्बर है।
हजुर,
9 नम्बरमा तपाईहरु कति घर जस्तो हुनुहुन्छ यहाँ?
हामी छौँ होला अब घर त अब 90-80हरू होला।
र तकदाह 9 नम्बर गाउँको है यो खोला झन्न झन्न फर्किएर गाउँलाई एकदमै ड्यामेज गरेर यो नयाँ बाटो बनाएको भल बगेर राति गाउँलेहरूले 1 बजीदेखि फिलहाल अहिलेसम्म भल काट्ने कार्यक्रम यहाँ गरिरहेको छ है। र भारी बोकेर फेरि यहाँ तरेको मान्छेहरूले यहाँ एकदमै घर।